विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा यो कार्यक्रम तपाईँ सामु हामी सिटी वान टेलिभिजनमा प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी केही बहस र पैरवी गर्छौँ र केही जल्दाबल्दा प्रश्नहरू उहाँहरू सामु राख्छौँ र उहाँहरूको उचित जवाफ तपाईँ जति शैक्षिक प्रतिष्ठानहरू हाँक्ने व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ मार्गनिर्देशन पनि बनोस् भन्ने एउटा अभिप्रायको साथमा यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। नवीनतम आयामहरू के के हुन सक्छन् र विद्यालयभित्रका, शिक्षाभित्रका अथवा क्याम्पसभित्रका समस्याहरू, त्यो समस्यालाई निराकरण कसरी गर्ने त, कसरी समाधान गर्दै हामी समाधानको बाटोतर्फ उन्मुख हुन सक्छौँ र केही नवीनतम प्रयासहरू चाल्न सक्छौँ त भन्ने हेतुको साथमा नै तपाईँ सामु यो प्रोग्राम निरन्तर प्रस्तुत गरिरहेका छौँ र आज पनि हामी त्यसैलाई नै निरन्तरता दिँदैछौँ। आज हामीसँग पोखराको एउटा सफल विद्यालय, वर्षको एक दुईचोटि, एकचोटि विशेष त म उहाँसँग यो साक्षात्कारको लागि जोडिरहेको हुन्छु मिडिया मार्फत, कहिले रेडियो कहिले टेलिभिजनको माध्यमबाट। आदरणीय सन्तोष आचार्य सर हुनुहुन्छ। उहाँ प्रधानाध्यापक श्री बुर्जुङखोला, यो माछापुच्छ्रे मावि बुर्जुङखोला कास्कीको प्रधानाध्यापक हुनुहुन्छ। विशेष गरी आज हामी सामुदायिक विद्यालयभित्र के समस्याहरू छन् त, सामुदायिक विद्यालयभित्रका साझा समस्याहरू के के हुन् त, ती समस्याहरूलाई समाधान कसरी गर्न सकिने र सँगसँगै यो आजभोलि बच्चाहरूमा देखिएको केही समस्या छ, बच्चाहरूको यो अध्ययन जुन एउटा चाहिँ संस्कृति छ, यो संस्कृति अलिकति घटेको हो कि त्यतातिर रुचि बढी नदिएका हुन् कि विद्यार्थीहरूले भन्ने पनि छ। यो के कारणले गर्दा यस्तो भयो, त्यसलाई कसरी समाधान गर्न सक्छौँ हामी र यो विशेष त अध्ययनको मोह कसरी उहाँहरूमा जागृत गराउन सक्छौँ, यो विषयमा पनि आजको श्रृङ्खलामा हामी केन्द्रित हुनेछौँ। र सँगसँगै यो अर्को कुरा चाहिँ आज त्यो बच्चाहरूको जुन स्तर छ र त्यो बच्चाहरूको स्तरलाई वृद्धि गर्नको लागि र बच्चाहरूलाई पठन संस्कृति विकास गर्नको लागि घरमा पनि अभिभावकको भूमिका के कस्तो हुनु पर्ला त भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ र समग्रमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि चाहिँ हामी के कस्ता कदमहरू चाल्न सक्छौँ र अबको शिक्षा के कस्तो हुने त, साँच्चै हामी अबको शिक्षा के कस्तो लेखिने त। शिक्षा ऐनका कुराहरू पहिले गएका थिए एक दुई वर्ष पहिला नै, अब त आउँछन् आउँछन् भन्दा भन्दै अब राजनैतिक उतार चढाव, देशभित्र समस्या, विकराल समस्या, कहिले केही कहिले केही गर्दा गर्दै रोकिएका छन्। अबको शिक्षा के कस्तो भन्ने नीति नियमहरू त पक्का पनि बन्छन् र त्यो नीति नियमभित्र अटाउनु पर्ने कुराहरू पनि हामी यदि समय रहेको अवस्थामा उहाँ सामु जोडिनेछौँ र ढिला नगरिकन म सरलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर, खुसी लाग्यो सरले चाहिँ यो सामुदायिक विद्यालयहरूमा भएका प्रधानाध्यापकहरूका र विभिन्न यो नेतृत्वमा बसेका व्यक्तित्वहरूकालाई यसरी बोलाएर अनि विद्यालयका समस्याहरू के हुन्, स्ट्रेन्थ के हुन् र त्यो सामुदायिक विद्यालयलाई सुधार गर्न विद्यालयहरूले गरेका अभ्यास के हुन् भनेर चाहिँ जोड्ने कार्यक्रममा मलाई पनि आज जोडिदिनु भएकोमा माछापुच्छ्रे माध्यमिक विद्यालय माछापुच्छ्रे गाउँपालिका 2 बुर्जुङखोला कास्कीको समग्र परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
फेरि पनि स्वागत छ यहाँलाई। त्यसो त यहाँ सामुदायिक विद्यालयकै एउटा सफल प्रधानाध्यापकको रूपमा सूचीकृत भइसक्नु भएको छ। तपाईँलाई सफल प्रधानाध्यापक केले बनायो?
यस्तो यो सफलता चाहिँ एकपटक मात्रै सफल भएर चाहिँ हुँदैन। एउटा शैक्षिक कुरामा कस्तो हुँदो रहेछ भने एकपटक नतिजा राम्रो गर्दैमा हुँदैन। हामीसँग प्रत्येक वर्ष विद्यार्थीहरू आइरहेका हुन्छन् अनि हामीसँग पास गरेर गएका विद्यार्थीले भविष्यमा कुन कुन क्षेत्रमा गएर थप सफलता हासिल गर्छन् ती कुराहरू पनि हुन्छ। हाम्रो शिक्षक पनि परिवर्तन भइरहन पर्यो होइन, किनकि 10 कक्षा 12 कक्षामा पास हुँदै विद्यार्थीहरू जाँदै जान्छन् भने सानो कक्षामा विद्यार्थीहरू आउँदै जान्छन्। हाम्रो शिक्षक पनि परिवर्तनशील छ, सरुवा हुन्छ अथवा कोही निवृत्त हुनुहुन्छ अनि विद्यार्थीहरू पनि जाने, नयाँ विद्यार्थी आउने क्रम जारी रहन्छ अनि अभिभावकहरू पनि परिवर्तनशील हुनुहुन्छ।
जारी हुन्छ।
त्यति मात्रै होइन, अहिलेको सिकाइ र सिकाइलाई पार्ने प्रभावहरू पनि परिवर्तनशील भएको हुनाले गर्दा यो सफलता त एउटा सफलता त कुनै बेला गरियो होला, तर यो चाहिँ एउटा च्यालेन्ज जस्तै रूपमा मैले स्वीकार गरेको छु र एउटा प्रधानाध्यापकले मात्रै त गर्न सकिँदैन, तर पनि हाम्रो स्कुलको टिमवर्कको कारण, समुदायको राम्रो सहयोग, विश्वास पनि भनौँ अहिले, किनकि गाउँ गाउँतिर चाहिँ सामुदायिक विद्यालयमा सन्ततिलाई नपठाइदिएर समस्या छ नि त, तर हाम्रोमा चाहिँ पठाएर चाहिँ त्यो राम्रो भएको छ। किनकि हाम्रो कास्कीको चारवटा गाउँपालिका भनौँ न, पोखरा महानगर बाहेक चाहिँ को चारवटा गाउँपालिकामा सायद माछापुच्छ्रे माविमा अहिले 650 विद्यार्थी लिएर हामीले पढाउँदै गर्दा त्यो भनेको त अभिभावकले विश्वास गरेर पठाइदिनु भएको कारणले गर्दा, त्यो भएको कारणले गर्दा सफल बनाउनलाई ती विश्वास गरेर पठाउने अभिभावकहरूको भूमिका, अहोरात्र खट्ने शिक्षकहरूको भूमिका र त्यस्तै गरी त्यो विद्यालयलाई चाहिँ किनकि हाम्रो राज्यको लगानी त कम छ, त्यो विद्यालयको थप आवश्यकता के हो त नि भनेर सहयोग गर्ने समुदायको, अनि त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूको, त्यस्तै गरी हाम्रो माछापुच्छ्रे गाउँपालिकाको पनि माछापुच्छ्रे गाउँपालिकाले ल्याएका शिक्षाका नीतिहरू अनि लगानीहरू तिनले पनि विविध कुराहरूले चाहिँ सहयोग गरेको छ।
ओके, विद्यालयलाई सफल बनाउन सहयोग गरेका हुन्।
हजुर हजुर सर,
त्यस्तो यहाँले अगाडि भन्नुभयो, सफलता केलाई भन्ने, एकचोटि प्राप्त गरेको सफलतालाई भनिरहने अथवा त्यसलाई टिकाइरहने।
ठिकै रहने। हजुर
अब सफलता एउटा यात्राको रूपमा लियौँ।
हजुर सर,
हामी नेपाल प्राकृतिक दृष्टिकोणले चाहिँ अलिकति भेराइटी चाहिँ बढी छ, हामीसँग विविधता छ।
एकदम एकदम एकदम
हामी एउटा नोम्यान्स ल्यान्डबाट चाहिँ 10 गज्जा जमिन, जस्तो कि भारत र नेपालको चाहिँ 10 गज्जा जमिनबाट भित्र छिर्दाखेरि समथर भूमि नै छ, त्यो रूपमा तपाईँ प्रवेश गर्नुभयो।
छ छ हो। हजुर
त्यहाँबाट शिवालिक हिल चढ्नुभयो तपाईँ एउटा, होइन, चुरे पर्वत चढ्नुभयो, एउटा सफलता हासिल गर्यो।
हजुर हजुर हजुर
त्यहाँबाट फेरि माथि आउँदै गर्दा महाभारत पर्वत छ, त्यो चढ्न सक्नु पर्ला।
पर्वत छ, हो हो
त्यसपछि फेरि हिमालतिर जानु पर्ला। हिमालका पनि त्यो चुचुराहरू, उचाइ भएका चुचुराहरू जति छन् त्यो चुचुराहरूसम्म पुग्नको लागि सगरमाथाको चाहिँ त्यो उच्च शिखरमा पुगेर झन्डा फहराउँदा फहराउँदै पक्कै पनि एउटा चाहिँ शिक्षकको समय पक्का पनि निर्विधिकरणमा अनि त्यहाँ तपाईँहरू चाहिँ रिटायरमा आउनुहुन्छ, होइन?
एकदम छन्, हो आउँछ, हो
त्यो सफलता त्यही रूपमा जाने त होला नि, होइन र?
एकदम एकदम हो।
अनि र पनि यहाँ राष्ट्रिय स्तरमा पनि परिचित विद्यालय र स्थानीय स्तरमा पनि परिचित विद्यालय र एउटा सफल विद्यालयको तपाईँ सफल प्रधानाध्यापक, धेरै कुराहरू धेरै संयन्त्रले गर्दाखेरि तपाईँलाई सफल बनाएको छ।
हजुर
तपाईँ व्यक्तिगत रूपमा चाहिँ सफल बन्नको लागि, विद्यालय सफल बन्नको लागि तपाईँको आफ्नो मात्रै मेहनत छैन, त्यो सम्पूर्ण मेकानिजमले काम गरेको हुनाले गर्दा तपाईँ सफलताको त्यो श्रेय, होइन, तपाईँले लिन पाउनु भएको त्यतिखेर, र अझै पनि सफलताका ती पगरीहरू गुथ्न अझ बाँकी छ।
एकदम हो। हजुर हजुर हो, बाँकी छन्, बाँकी छन्, हो
सामुदायिक विद्यालयका पक्का पनि यहाँले आफ्नो विद्यालय सँगसँगै धेरै विद्यालयहरू अध्ययन गर्नुभएको छ क्या। वास्तवमा यो मूलभूत समस्याहरू हुन्छन् नि, होइन, टु the पोइन्टमा चाहिँ हामीले लिँदाखेरि वास्तविक समस्याहरू के रहेछन्, के समस्यामा हामी अल्झिनु परेको छ अहिले?
हजुर। सामुदायिक विद्यालयका समस्याहरूलाई मैले वर्गीकरण गर्नुपर्दाखेरि चाहिँ पहिलो कुरा त हामीसँग चाहिँ शैक्षिक जनशक्ति नै यथेष्ट दरबन्दी चाहिँ छैन। त्यो दरबन्दी नभएका कारणले गर्दा पनि विद्यालयहरू खस्किरहेका छन्, किनकि अभिभावकहरूको अपेक्षा फरक छ। अभिभावकहरूले चाहिँ जुन संस्थागत विद्यालयमाहरू भएको नृत्य देख्नुहुन्छ, त्यहाँ भएको खेलकुद देख्नुहुन्छ, त्यहाँ भएको कला देख्नुहुन्छ, त्यहाँ भएका विभिन्न अतिरिक्त क्रियाकलापहरू देख्नुहुन्छ, त्यसका लागि चाहिने रिसोर्सहरूको अपेक्षा हुन्छ।
ओके।
वार्षिक उत्सवमा हुने कुराहरू पनि उहाँहरूको अपेक्षा फरक हुन्छ। तर हामीसँग चाहिँ राज्यले त विद्युतको बिल तिर्ने पैसा पनि दिँदैन। त्यो अवस्थामा चाहिँ सामुदायिक विद्यालयहरू एउटा शैक्षिक जनशक्तिको कमीमा पनि छ भने अर्को कुरा चाहिँ पूर्वाधारहरूमा पनि कमी छ।
ओके।
र अनि अर्को कुरा चाहिँ यो विशेष गरी सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकहरूले पनि अलिकति के भने अनुगमनको पाटो अहिले पछिल्लो क्रममा आएर चाहिँ एकदमै पहिला स्रोत केन्द्रहरू हुन्थे, अहिले स्रोत केन्द्र छैन। पालिकामा दुईजना मात्र कर्मचारी हुन्छ होइन। हाम्रो गाउँपालिकाको स्तरमा हेर्दा शिक्षामा अलिअलि अनुगमन त होला, तर पनि शैक्षिक अनुगमन कक्षा कोठाभित्र गएर कक्षाको मूल्याङ्कन गर्ने परिपाटीहरू ती कुराहरू कम छन्। अनि त्यो कारणले गर्दा अनि अर्को कुरा चाहिँ एउटा अलिकति शिक्षित अनि हुने खाने वर्गले चाहिँ संस्थागतमा पठाइरहँदाखेरि चाहिँ सामुदायिकमा पठाउने दूरदराजमा है, अहिले पोखरा भ्यालीमा त संस्थागतमा सामुदायिकमा पनि अलिकति अभिभावकहरूले पठाइरहनु भयो होला।
राम्रो विद्यार्थी हुनुहुन्छ। ओहो।
त्यो भएको भएर हाम्रोमा चाहिँ तिनटै पाटो, एउटा पूर्वाधारको समस्या, अर्को राज्यले पुग्ने जनशक्तिहरू नदिनु, अनि अर्को पक्ष चाहिँ अभिभावकहरूलाई दोष देखाएर अभिभावकहरूको कमजोर आर्थिक अवस्था तथा शैक्षिक अवस्थालाई दोष देखाएर शिक्षकहरूको क्रियाशीलतामा अलिक कम्ती देख्छु म। र त्यही भएर मैले विभिन्न असल अभ्यास भ्रमणमा माछापुच्छ्रे माध्यमिक विद्यालय भुर्चुङ्गलामा भ्रमण गर्नेलाई पनि म के भन्छु भने तपाईँहरूले चाहिँ मेरोमा 10 जना विद्यार्थी छन्, 20 जना छन्, 50 जना छन् भनेर छुट पाउनुहुन्न। किनकि तिनै 10 जना या 20 जना, 50 जना, 100 जना, 200 जना जति विद्यार्थी भए पनि उहाँको अभिभावकले चाहिँ तपाईँको विद्यालयलाई या अथवा हाम्रो विद्यालयलाई चाहिँ यो हाम्रो भनौँ न, अब अहिले प्रसिद्ध स्कुल भनेका गण्डकी बोर्डिङ होला, हाम्रो गण्डकी बोर्डिङ पनि त्यही हो भनेर पठाउनु भएको छ, हाम्रो बुढा नीलकण्ठ स्कुल भने पनि त्यही हो भनेर पठाउनु भएको छ, एसओएस भने पनि त्यही हो, अथवा अमरसिंह बिन्दवासिनी जे भने पनि हाम्रा गाउँ गाउँमा भएका त विश्वास गरेर त पठाउनु भएको छ नि। उहाँहरूले विश्वास गरेर पठाउने कुरामा चाहिँ पठाउनु भयो, तर शिक्षकहरूमा चाहिँ विद्यार्थी कम छन्। कम हुँदा झन् गजबले पढाउन सकिन्न, त्यहाँ छ नि त पढाउन सकिन्छ, अथवा त्यहाँ चाहिँ मल्टिग्रेड मल्टी लेभलको क्लासहरू पनि मर्ज गरेर पढाउन सकिन्छ है, ती विविध कुराहरू छन्।
अनि अँ अँ राइट राइट अँ
तर हाम्रो चाहिँ के भइरहेछ भने अलिकति पन्सिनेपन छ। सामुदायिक विद्यालयका शिक्षकहरू अहिले अब्बल जनशक्तिहरू आइरहनु भएको छ नि त, तर उहाँहरू पनि विभिन्न तरिकाले गर्दा जति उहाँहरूबाट इनपुट राम्रो भएर त्यसको आउटपुट नतिजा राम्रो आउनुपर्ने हो, त्यो कुरामा चाहिँ अलिकति ओसिएको जस्तो, अनि नेतृत्वमा पनि प्रधानाध्यापकहरूलाई अलिक त्यस्तै तरिकाले चाहिँ राज्यले सम्बोधन नगरेको जस्तो कारणले गर्दा भएका जनशक्ति पनि जनशक्ति ओसिरहेछ, अभिभावकहरूलाई धेरै छैन र अभिभावकसँग हामी धेरै अपेक्षा पनि गर्न सक्दैनौँ, किनकि उहाँहरू जुन वातावरणमा हुर्केर आउनुभयो, अहिले आएर परिवर्तन त अभिभावक त परिवर्तन म तत्कालै हुने कुरा त होइन, होइन, सन्ततिलाई हामीले सकेको वातावरणहरू दिने हो।
हो
त्यो भएको भएर यसमा चाहिँ मैले यिनै यिनै समस्याहरू चाहिँ पाइरहेको छु सामुदायिक विद्यालयमा चाहिँ।
भनेपछि तपाईँको त्यो पूर्वाधार विकासको कुरा यहाँले जोड्नुभयो र शैक्षिक जनशक्तिको कुराहरू त्यहाँभित्र कर्मचारी तथा शिक्षकहरूको चाहिँ त्यो पूर्ति चाहिँ समयमै हुनुपर्ने र सँगसँगै विद्यालयमा चाहिने यो सहक्रियाकलाप गराउँदाखेरि चाहिने मटेरियल्सहरूको अभाइलेबल उपलब्धता भइदियो भने अझ हाम्रा गतिविधिहरू प्रभावकारी हुन सक्थे भनेर चाहिँ भन्नुहुन्छ।
हजुर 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 हो हो हजुर एकदम एकदम हो
यो सामुदायिक विद्यालयका कुराकानी गरिरहँदा हुन त विद्यालयका विद्यार्थीहरूमा आजभोलि यो रिडिङ कल्चर जुन पढ्ने मोह छ नि, त्यो मोह चाहिँ घट्दो अवस्थामा छ कि यो बच्चाहरूमा चाहिँ पहिला विद्यार्थी त बुक केन्द्रित भएर चाहिँ अध्ययन गर्थ्यो एक्जामको बेलामा अथवा अरू बेलामा पनि भने अहिले किन त्यो पढ्ने मोह, त्यो रिडिङ कल्चर चाहिँ पठन संस्कृति किन घटेको जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हो हो। मैले यो पछिल्लो क्रममा मूल्याङ्कन गर्दाखेरि यो कोरोनाको समयबाट चाहिँ अनलाइन कक्षाको नाममा नसक्ने परिवारले पनि यो मोबाइलहरू स्मार्टफोनहरू भित्रियो र स्मार्टफोनहरू भित्रियो, तर स्मार्टफोनसँगै अनलाइन कक्षा त त्यति बेला सीमित रूपमा मात्रै प्रयोग भए, तर त्यसपछि चाहिँ प्रयोग भएनन् र विद्यार्थीहरू चाहिँ मोबाइलमा भुल्ने कुराहरू भए र हामी विद्यालयहरूले पनि फेरि त्यो मोबाइलबाटै सिक्ने कुरालाई जोडेनौँ क्या है।
किनिदिनु भयो? अँ भएनन्। ए अँ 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 अँ
पढ्न त ऊ मोबाइलतिरै इन्जोय गरिरहेछ, तर मोबाइलबाटै पढ्न मिल्ने कुरालाई जोड्नुपर्ने ती कुराहरूलाई पनि भयो।
गरिरहेछ। अँ अँ
अनि अर्को कुरा चाहिँ यो विद्यार्थीहरूको अभिभावकहरूले पनि एउटा कुरा के छ भने सामाजिक सञ्जालमा आफू भुलियो भने, अनि त्यसपछि टेलिभिजनमा आफू भुलियो भने, अनि बालबालिकालाई के गर्ने, अनि सानैबाट पनि खाना खाएन भने पनि बालबालिकालाई मोबाइल दिएर खाना खुवाउन लगाउने, आफू कहीँ व्यस्त भइयो भने पनि मोबाइलमै भुलाउने, जब आदत चाहिँ सानैबाट लगाइदिएपछि पढाइमा चाहिँ कम हुने भयो यो पक्ष त्यो।
उहुँ, उहुँ, भने ओहो हो हो। उम्, उहुँ, उहुँ, उम्, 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 उहुँ,
अनि अर्को कुरा विद्यालयहरूमा पनि पहिलाको जस्तो कथाका किताबहरू पढ्ने यी चलनहरू कम हुँदै गए।
उहुँ,
अभिभावकहरूले के भने बजारमा पाइने सामग्री मोमो लैदिनुहुन्छ, चाउमिन लैदिनुहुन्छ, अरू कुराहरू लैदिनुहुन्छ, तर पुस्तक पसलमा गएर अहिले हुनलाई नेपालमा चाहिँ पठन संस्कृति पहिलाको भन्दा बढी भइरहेछ।
Right, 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 right. उहुँ, उहुँ,
तर विद्यालयहरूले कस्तो छ भने अलिक गहिरिएर जुन विद्यालयले मानौँ कि कक्षा 4 मा पढ्ने सबैले यो पुस्तक पढ्नै पर्छ र पढेपछि समीक्षा गर्नुपर्छ भनेर त्यो विद्यालयले आफै अग्रसर भएर लागू गर्यो भने ती विद्यालयमा चाहिँ पठन संस्कृति हुँदैछ है।
पढ्नै पर्छ। उम्, उम्, उहुँ,
तर कतिपय विद्यालयमा चाहिँ न अभिभावकबाट त्यो पक्ष जोडिएको छैन र शिक्षकले पनि कक्षा कोठामा चाहिँ के छ भने पढ्ने बानीलाई विकास गर्नका लागि यो जस्तै नेपाली, अङ्ग्रेजी, इभन यो मेरो सेरोफेरो सामाजिक जस्ता विषयहरूमा पनि कहिलेकाहीँ प्रिन्ट गरेर सामग्रीहरू ल्याउने, लेखहरू ल्याउने अनि थप सामग्रीहरू पढाउने बानी चाहिँ कम छ।
उहुँ, उहुँ।
त्यही कुराले गर्दा हामीले माछापुच्छ्रे माविमा चाहिँ 200 जना विद्यार्थीलाई मुना मासिकको चाहिँ वार्षिक ग्राहक बनाएका छौँ र त्यो 200 जना विद्यार्थीहरूलाई चाहिँ प्रत्येक महिना मुना मासिक आउँछ र हाम्रो चाहिँ सायद 4 देखि 7 सम्मको कक्षामा चाहिँ प्रत्येक शुक्रबार चाहिँ हाम्रो नेपाली पढाउने शिक्षकहरूले चाहिँ त्यही मुना मासिक पत्रिकाबाट नै त्यहाँ पढाउनुहुन्छ, किनकि पठन सिपै विकास गर्ने हो।
ए उहुँ। ए ए ए अँ अँ
र त्यति मात्रै होइन, हामीले चाहिँ एउटा कक्षामा सबैजनाले एउटा आर्टिकल पढ्ने, त्यसको समीक्षा, त्यो कथामा मानौँ कि कुनै कथा पढ्यो भने त्यसको सारांश के हो, त्यसबाट मन परेको कुरा के हो, मन नपरेको कुरा के हो, त्यहाँबाट जीवनमा के लिन सकिन्छ, यस्ता खालका कुराहरू नै गरेर हो।
उम्, उम्, उहुँ। मूल भाव के हो त्यसको होइन? उहुँ, उहुँ,
त्यो भएर यो पठन सिप को जुन हजुरले खस्किरहेछ भन्नुभएको छ नि, यसमा चाहिँ के छ भने यो चाहिँ यो ग्लोबल कन्टेक्स्टले ल्याएको सिचुएसन हो। अब हाम्रो रोल के त नि, हामी प्रधानाध्यापकहरू, हामी टिचरहरूको रोल भनेको त्यसलाई ल्याउनलाई अब सृजनशील भएर अगाडि लाउनुपर्छ जस्तो लाग्छ मलाई।
जति कुराहरू राखिदिएको छ तिनलाई सही तरिकाले पस्कन सक्नु पर्यो, होइन?
पस्कन सक्नु पर्यो,
हाम्रो पाठ्यक्रममा चाहिने कुराहरू छन् र तिनलाई पस्कन सक्ने त्यो सक्षमता हामी टिचरमा त्यो ल्यागत चाहिँ हुनै पर्यो।
हो, हुनु पर्यो, हुनु पर्यो।
जस्तो कि सँगसँगै यो अभिभावकको यो ती विद्यार्थीहरू अगाडि हामीले जुन भन्यौँ र इलेक्ट्रोनिक ग्याजेट्समा चाहिँ रम्न थालेको कारणले गर्दाखेरि पठन संस्कृति कम भएको भन्ने कुराहरू त आइसक्यो।
हजुर।
अब यसलाई कम गर्नको लागि अभिभावकले के गर्नुपर्ने त?
अब यसमा त हामी अभिभावकहरूले नेपालमा मलाई के लाग्छ भने कहिलेकाहीँ विद्यार्थीहरूसँग कुरा गर्दा उनीहरूको वातावरण देख्दाखेरि चाहिँ यो जन्म दर्ता गर्ने बेलामा, बिहे दर्ता गर्ने बेलामा चाहिँ अभिभावकलाई तालिमै दिनुपर्छ जस्तो लाग्छ क्या।
गर्दा देख्दा
किन अभिभावकले कसरी असल अभिभावक बन्ने भन्ने चाहिँ एक दिने, दुई दिने, तिन दिने, पाँच दिने कति भएर सर्टिफिकेसन हुनुपर्छ। यो ड्राइभिङ लाइसेन्स भयो जस्तै लाग्छ क्या मलाई चाहिँ।
लाग्छ।
किनभने एउटा अभिभावक हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि बिहानै उठेर तिनीहरूलाई पिउने पानी राम्ररी मनतातो पानी खुवाउनेदेखि लिएर स्वास्थ्यमा हेर्ने कुरा, मान्छेहरूले जङ्क फुड दिएर भुलाइरहनु भएको छ, ती कुराहरूमा पनि जङ्क फुडमा होइन, घरमै बनाएको खानेकुराहरू खानेकुरा।
हो
अनि त्यति मात्रै होइन, जब अभिभावकहरूले चाहिँ लागु पदार्थहरू बच्चाहरूको अगाडि सेवन गर्ने, प्रयोग गर्ने भाषाहरू त्यस्तै खालका भाषाहरू प्रयोग गर्ने र घरमा पनि अलि शैक्षिक माहौल सृजना भएन, घरमा डिस्टर्ब भयो भने चाहिँ त्यति बेला चाहिँ हामीले सन्ततिबाट ठुलो अपेक्षा गर्न सक्दैनौँ।
त्यस्तै प्रयोग गर्ने।
त्यही भएर हामी प्रधानाध्यापक तथा शिक्षकहरूको अपेक्षा चाहिँ के हो भने हामीले हेर्ने मानौ कि माछापुच्छ्रे माविको 650 जना विद्यार्थीलाई मैले हेर्नुपर्छ भने अभिभावकको त एक या दुईजना हो नि त। है, एकजना शिक्षकले पनि कक्षामा 45 मिनटको पिरियड लिएर आउनुहुन्छ, 45जना विद्यार्थी रहेछन् भने त यसो हेर्दाखेरि त एकजना विद्यार्थी बराबर हेर्ने त एक हो, तर अभिभावकको लागि त टन्नै समय छ नि त, आफ्नो त एउटा या दुईवटा बच्चा बच्ची हो। त्यो भएको भएर हाम्रो अपेक्षा चाहिँ अभिभावकहरूले आफ्ना बालबालिकाका जुन गल्तीहरू ढाकछोप नगर्ने, बरु बालबालिकालाई पनि थर्काउने होइन कि मायाले चाहिँ उहाँहरू तिनीहरूका कुराहरू बुझ्ने र अनि शैक्षिक माहौलका लागि कतिपय अवस्थामा के हुन्छ भने संस्थागतमै पनि मेरो पढाउँदाको अनुभव, सामुदायिकमा पनि पढाउँदाको अनुभव, इभन अभिभावकहरूबाट चाहिँ विद्यालयप्रति अनि शिक्षकहरूप्रति नकारात्मक त्यहाँ टिप्पणीहरू घरमा गरिदिँदाखेरि चाहिँ के हुन्छ भने बाल मानसिकतामा अब त्यो शिक्षकको अगाडि, त्यो विद्यालयको अगाडि चाहिँ विद्यार्थीले गर्वभावहरू प्रस्तुत गर्दैन। अनि जब उसमा चाहिँ सम्मान छैन, शिक्षकप्रति सम्मान छैन, विद्यालयप्रति सम्मान छैन भने उसले कक्षा कोठामा गएर सिक्ने कुराहरू पनि कम हुन्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ अभिभावकहरूलाई त्यो सिकाइप्रति सकारात्मक भावना, अनि अर्को कुरा चाहिँ विद्यार्थीले सकेनन् भने अभिभावकहरूले अलिकति आत्तिनुहुन्छ क्या, ए यिनले त पासै गरिनन् भन्ने, किनकि मान्छेको विभिन्न खालको क्षमता हुन्छ होइन, कोही गणितीय कुरामा राम्रो होला, कोही विज्ञानको कुरामा राम्रो होला, कोही भाषिक कुरामा राम्रो होला भने उहाँहरूले पनि त्यो कुरा गरेर बामै आत्तिनु भने त झन् बच्चाले सिक्न सक्दैन नि त।
क्षमता हुन्छ हुन्छ, हो हो, सक्दैन।
त्यो भएको हुनाले गर्दा मेरो अनुरोध अथवा अभिभावकहरूले गर्नुपर्ने कुराहरू चाहिँ के हो भने आफ्ना बालबालिकाप्रति अति सकारात्मक हुनु पर्यो, सिकाइप्रति सकारात्मक हुनु पर्यो, विद्यालय र शिक्षकहरूप्रति पनि सकारात्मक भावना। विद्यालय या शिक्षकको कमजोर छ भने चाहिँ त्यहाँ नभन्ने भनेको चाहिँ होइन, उहाँहरूले विद्यालयमा गएर पनि त्यहाँ सुझावहरू छन् भने सुझावहरू दिने। तर अन्य कुरामा चाहिँ अभिभावकले अहिले के चलन छ भने मलाई फुर्सद छैन भने बिहानबाट साँझसम्म तिनै सन्ततिको भविष्यको लागि पैसा कमाउने या अर्थ सङ्कलन गर्ने त्यो कमाउने सम्पत्तिको लागि जोड दिएको चाहिँ पाइन्छ, तर कुन अवस्था गुज्रिरहेको छ त नि मेरो बालबालिकाले, शैक्षिक कुरा के छ, मानसिक अवस्था के छ, स्वास्थ्यको कुरा के छ, शारीरिक अवस्था के छ, यी कुरामा चाहिँ अलिक कम छ। त्यो भएको भएर अभिभावकहरूलाई चाहिँ यो सन्ततिकै लागि हो उहाँहरूले गइरहनु भएको, बरु त्योबाट थोरै विषय मारेर भए पनि सन्ततिको अहिलेको प्रेजेन्ट अवस्थालाई राम्रो बनाउनलाई स्वास्थ्य अनि मानसिक अवस्था र शैक्षिक अवस्थालाई राम्रो बनाउन उहाँहरूले ध्यान दिनुभयो भने यो अभिभावकले पढाएर हुने कुरा चाहिँ रहन्छ क्या। हामीले धेरै विद्यार्थीकोबाट रिसर्च गरेर पनि थाहा पाइयो कि अभिभावक सकारात्मक मात्रै भइदिनु हो भने नपढेका बुवा आमाका सन्ततिहरूले पनि राम्रो गरेका छन् भने अभिभावकले नकारात्मक भइदिँदा चाहिँ फेरि अब्बल बाबा आमाका छोराछोरीले पनि शिक्षामा राम्रो गर्न सकेका छैनन्, यस्तो अवस्था छ।
भनेपछि त्यो अभिभावकहरूले नै शिक्षकको बारेमा अझ कतिपय कुराहरू हुन्छ अनि क्रिटिसिजम के बढी गरिदिएपछि विद्यार्थीको अगाडि चाहिँ अनि त्यो विद्यार्थीले शिक्षकलाई टेर्दैन, किन भन्दा मेरो प्यारेन्ट्सले भनेको कुराहरू सबै टिचरले मान्छ होइन, भनेपछि म त ओहो राम्रो एउटा चाहिँ फ्यामिलीको बच्चा रहेछु भनेर उसमा त्यो घमण्डपन बढ्दै थाल्छ, त्यो अहङ्कारले गर्दाखेरि अनि त्यो शैक्षिक वातावरण नै त्यसले धुम ल्याउँछ होइन, त्यो बिग्रिन्छ।
हजुर, हो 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 बढ्न जान्छ। हो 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 हो
खैर हामी जस्तो कि टु the पोइन्टमा अगाडि यहाँले जोड्नुभयो, केही समस्याहरू जोड्नुभयो र विशेष गरी सामुदायिक विद्यालय एउटा सहर केन्द्रित सामुदायिक विद्यालयहरू धेरै परिष्कृत परिमार्जित गरिसकेको अवस्था पनि छ र नतिजा पनि त्यस्तै आएको छ। त्यहाँबाट उत्पादित भएका विद्यार्थीहरूको दक्ष जनशक्ति चाहिँ देशले उत्पादन गरेर देश तथा विदेशमा पनि खपत भइराखेको चाहिँ छ होइन।
भइरहेछ।
तपाईँको विद्यालयबाट उत्पादित भएका विद्यार्थीहरू पनि त्यसरी नै खपत भएका छन् होइन।
हजुर हो,
र पनि समग्रमा यो शैक्षिक गुणस्तर उकास्नको लागि के हामीले ध्यान दिनुपर्ने कुराहरू के के जस्तो हुन् यी क्षेत्रमा चाहिँ यसरी जानुपर्छ जस्तो यहाँलाई लागेको कुरा?
हजुर। अब यो शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि त पहिलो कुरा चाहिँ हाम्रा विद्यार्थीहरूको नेतृत्व सिपमा पनि हामीले काम गर्न पर्छ।
ओके।
अब र त्यस्तै गरी सबैभन्दा ठुलो लगानी चाहिँ हामीले इसिडीबाट गर्नुपर्ने हुन्छ। इसिडीमा अभिभावकहरूले त सानो उमेरका बच्चा नि ल्याइदिनु होला, तर तिनीहरूको चाहिँ सबै खालको भनौँ न शारीरिक मानसिक खालका स्ट्रेन्थहरू बढाउनलाई विद्यालयहरूले काम गर्नुपर्ने हुन्छ। र 1-5मा चाहिँ आधारभूत कक्षाहरूमा 1-5का कक्षाहरूमा हामीले पठन सिपसँग गणितीय सिपसँग सम्बन्धित क्रियाकलापहरूमा जोड गर्नुपर्ने हुन्छ भने कक्षा 6देखि माथि गइसकेपछि चाहिँ फेरि विषयवस्तुहरूमा जस्तै गणित विज्ञान जस्ता विषयहरू लगायत ओभरअल कुराहरूमा गर्नुपर्छ, राम्रो गर्नु पर्यो।
ओहो।
अनि अर्को कुरा चाहिँ विद्यालयहरूलाई राम्रो गराउन अथवा शैक्षिक कुरामा राम्रो गराउनलाई चाहिँ अहिले यो प्रविधि छ नि, प्रविधिमा विद्यार्थी चाहिँ भुलेको छ, तर हामीले प्रविधिबाट सिक्ने कुरामा जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके।
जस्तै एउटा कुनै शिक्षकले गणित पढाउँदै गर्नुहुन्छ भने पनि कक्षा 6 या 7मा गणित पढाउने शिक्षकले पनि एक दिन चाहिँ हप्तामा एक दिन चाहिँ त्यहाँ कम्प्युटर ल्याबमा लगेर कम्प्युटर ल्याब कम्प्युटरको सहायताले उनीहरूले कसरी चाहिँ गणित सिक्न सक्छन्, कसरी विज्ञान सिक्न सक्छन्, कसरी नेपाली सिक्न सक्छन्, कसरी सामाजिक तथा चाहिँ मेरो सेरोफेरो सिक्न सक्छन्। त्यो भएर हामीले डिजिटल वर्ल्डलाई चाहिँ पनि हाम्रा विषयवस्तुमा यो कम्प्युटर शिक्षकले मात्रै कम्प्युटर ल्याबमा लैजाने होइन कि आइसिटी एडेड क्लासरुम चाहिँ अब सबै शिक्षकहरूले गर्न चाहिँ आवश्यक छ। र अनि अर्को कुरा चाहिँ अभिभावकहरूले एउटा अहिले पछिल्लो क्रमको अलिकति विद्यालयको समस्या अथवा समग्र देशकै समस्या के छ भने विद्यार्थीहरू चाहिँ विदेश मात्रै जाने हो भन्ने साइकोलोजी भयो क्या। तर जानलाई सक्ला नि, यो अब ग्लोबल भिलेजकै कन्सेप्ट भयो, जो जहाँ पनि जान सक्ला, तर म जहाँ गए पनि मसँग बेसिक सिप चाहिँ हुनुपर्छ र मेरो बुझाइ चाहिँ राम्रो हुनुपर्छ, मैले गहिरिएर बुझ्नुपर्छ।
ओहो हो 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 हो।
र त्यो जीवन उपयोगी सिप भन्ने छ नि, जीवन उपयोगी सिपसँग विद्यालयहरूले जोड्न पर्ने छ क्या।
ओके।
अहिलेको चाहिँ थ्योरिटिकल त धेरै देखिएको छ, आइरहेको छ, अब एसईको नतिजाका बेला पनि यति जिपिए यति जिपिए भनेर आउँछ, तर अब चाहिँ जीवन र जगतसँग जोडिएको पठन चाहिँ हुनपर्छ र टेक्नोलोजीसँग पनि जोडिनु पर्यो। त्यति मात्रै होइन, हाम्रो संस्कृतिसँग पनि जोडिनु पर्यो। हाम्रो ज्येष्ठ नागरिकहरूलाई गर्नुपर्ने ख्यालहरू होला, प्रकृतिप्रति गर्नुपर्ने ख्यालहरू होला, वातावरणप्रति गर्ने ख्यालहरू होला, आफ्नो समाज समुदायप्रति गर्नुपर्ने ख्यालहरू होला। त्यो भएर अबको विद्यार्थी चाहिँ एउटा होलिस्टिक तरिकाले बनाउनुपर्छ जस्तो लाग्छ। विद्यालयहरूले चाहिँ मेरो विद्यार्थीले कसरी ज्येष्ठ नागरिकलाई सम्मान गर्न सक्छ, कसरी चाहिँ प्रकृति प्रेम गर्न सक्छ, कसरी वातावरणलाई संरक्षण गर्न सक्छ, कसरी संस्कृतिप्रति योगदान र सम्मान गर्न सक्छ र अर्को संसारको मान्छेसँग पनि उसले गर्वका साथ आफ्नै संस्कृतिप्रति प्राउड फिल गर्ने खालको बनाउन सकिन्छ। ती कुराहरूलाई पनि जोडेर स्कुलहरूलाई अगाडि लैजानुपर्छ। नत्र भने चाहिँ हामीले थ्योरिटिकल्ली मात्रै अगाडि बढियो भने हाम्रा विद्यार्थीहरू पनि अलिकति यो फिट हुने खालका हुने छैनन् र पछि गएर उनीहरूले नै हामीप्रति चाहिँ फेरि राम्रो सोच गर्ने छैनन् जस्तो लाग्छ। यदि राम्रो यदि हामीले यी सबै कुरा सुसज्जित गरेर विद्यार्थीलाई अगाडि लग्यौँ भने बल्ल हाम्रो जनशक्ति चाहिँ अब्बल हुन्छ। त्यो नेपालमै भए पनि फिट हुन्छ, विदेशमै भए पनि फिट हुन्छ जस्तो लाग्छ।
हामीले कस्ता जनशक्ति उत्पादन गरिराखेका छौँ जस्तो यहाँलाई महसुस हुन्छ हाम्रा विद्यालयहरूबाट अझसम्म हेर्दा?
अहिलेको जनशक्ति चाहिँ अलिकति आइसोलेटेड खालको जनशक्ति भइरहेको छ।
हो,
विद्यार्थीहरू चाहिँ घर परिवारमा पनि धेरै घुलमिल नहुने, अनि त्यस्तै गरी घर परिवारका कामकाजमा पनि सघाउने कुरा कम कम हुने, अनि त्यसपछि आफ्नै ख्याल गर्नुपर्ने कुराहरू, आफ्ना सरसामग्रीहरू, आफ्ना सरसफाइका कुराहरू, ती कुराहरू पनि ख्याल नगर्ने।
नहुने नहुने, कम ल्याएको हो।
अनि अर्को कुरा चाहिँ आफ्नो अभिभावकले गरिरहेको लगानीको त्यो दुःख पनि अलिक कम बुझेको होइन, अलिक पुलपुलिएको जनशक्तिहरू भइरहेछ क्या अहिले चाहिँ गाउँ गाउँमै पनि बच्चाहरूलाई चाहिँ बढी। अब यो वास्तवमा भन्ने हो भने बाबा आमाको साइकोलोजी पनि के भयो भने काम गराएपछि कता पढाइलाई डिस्टर्ब हुन्छ कि भनेर कामै गराउन चाहिँ छुट छोडियो कि जस्तो लाग्छ। त्यो रिसर्चहरूबाट पनि धेरै के पत्ता लागेको छ भने कुनै पनि विद्यार्थी कामै नगरिकन पढ्ने भन्दा बरु 1 घन्टा 2 घन्टा काम गर्ने विद्यार्थीले नतिजा पनि राम्रो गरेको, जीवन उपयोगी सिप पनि सिकेको छ। त्यो भएको भएर अबको जनशक्तिलाई चाहिँ त्यो कुरा चाहिँ आवश्यक छ जस्तो लाग्छ। ती खालका समस्या मैले देखेको छु।
जस्तो कि यो सँगसँगै यहाँले अगाडि चाहिँ जीवनोपयोगी सिपको कुराहरू जोड्नुभयो। यो जीवनोपयोगी सिपमा हुन त बच्चाले 11 12मा गएर सिक्नुहुन्छ र तल्ली कक्षाबाट अब त्यो सिक्नुपर्ने आवश्यकता छ।
हजुर।
कहिले मानव मूल्य शिक्षा भनेर सिक्छ विद्यार्थीले, होइन, सामाजिक अध्ययन भनेर, र त्यही विषयभित्र भएर जीवनोपयोगी सिप त्यहाँ सिक्ने गर्छ। यो जीवनोपयोगी सिपभित्र पनि हुन्छ नि हाम्रा बच्चाहरू, जस्तो कि हाम्रो देश नेपालमा जान्नुपर्ने कुराहरू चाहिँ यी हुन्, यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ विद्यार्थीले भन्ने लागेको यहाँलाई चाहिँ ती विषयवस्तुहरू के के छन्?
मलाई अब यो खास करियर काउन्सिलिङ गाइडेन्ससँग सम्बन्धित धेरै ज्ञान त मलाई छैन होइन, तर हामीले स्थानीय रूपमा त्यहाँ गरिरहेको कुरा चाहिँ के छ भने हामीले चाहिँ सानो यो बिजुलीसँग सम्बन्धित ल्याब पनि बनाएका छौँ।
ए ए अँ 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 उहुँ,
बिजुलीका सामग्रीहरू, साधारण कुराहरू जोड्ने। हामीले माछापुच्छ्रे माविमा चाहिँ 4वटा सिलाइ बुनाइ मेसिन पनि छ।
उहुँ, उहुँ,
विद्यार्थीहरूलाई अलिअलि सिलाइ बुनाइका सिपहरू सुरुमा हामी सियो धागोबाट त्यो कुराहरू सिकाउँछौँ।
उहुँ, उम्, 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 उम्,
अनि हामीसँग चाहिँ पञ्चे बाजा पनि छ।
अँ,
पञ्चे बाजा, भजनका सामग्रीहरू, ती कुराहरू पनि बच्चाहरूले चाहिँ समुदायका मान्छेहरूलाई बोलाएर सिक्ने।
ओके, हजुर हजुर, अँ अँ अँ,
अनि त्यस्तै गरी हामीले यो गण्डकी प्रदेश सरकारबाट चाहिँ सिक्दै कमाउँदै कमाउँदै सिक्दै परियोजना अन्तर्गत चाहिँ यो कृषिमा हामीसँग दुईवटा टनेल छ, प्लास्टिक टनेल, अनि त्यसपछि अर्को एउटा च्याउ फार्म छ।
उहुँ, उहुँ, ओके, उहुँ,
त्यहाँ चाहिँ हामीले वर्षेनी विद्यार्थीहरूलाई नै वनको माटो ल्याउने, घरबाट मल ल्याउने।
उहुँ, ए ए ए अँ, मल्ल्याउने,
अनि अहिले चाहिँ हाम्रोमा घिरौँला, काँक्रा, करेला, लौका, जुगिनी, खुर्सानीका बेर्नाहरू हाम्रोमा भइरहेछ।
ए अँ, अँ,
अब यस्तो तरिकाले अनि आइसिटी ल्याबको कुरा त अघि नै पनि मैले यहाँलाई भनेँ। अनि त्यस्तै गरी हामीले चाहिँ एउटा सानो नृत्य कोठा जस्तो ऐनाहरू राखेर गरेर विद्यार्थीहरूलाई त्यो गरेका छौँ।
ए ए
अनि पठन सिपलाई विकास गर्नका लागि प्रत्येक कोठामा चाहिँ कक्षा 1 देखि 5 सम्मको उमेर समूह अनुसारको किताब छुट्याइदिएर उनीहरूकै कोठामा चाहिँ हामीले मेरो पुस्तकालय भनेर बनाएका छौँ।
ए ए ए राखिदिनु भएको छ। उहुँ,
यसरी चाहिँ हामीले सकेसम्म त्यो जीवन उपयोगी सिपहरू चाहिँ कक्षा कोठामा नै हामीले त खास थिमहरू बनाएका छौँ।
उहुँ,
कक्षा 4 र 5मा चाहिँ हामीले यो गुरुङ र तामाङ संस्कृति, कक्षा 5मा ट्राउट माछा, कक्षा 6मा चाहिँ रिसाइकल रियुज ह्यान्डिक्राफ्ट, कक्षा 7मा कृषि, कक्षा 8मा विज्ञान तथा प्रविधि, कक्षा 9मा नेतृत्व सिप, कक्षा 10मा चाहिँ करियर गाइडेन्स भनेर यसरी चाहिँ हामीले थिमहरू पनि दिएका छौँ र प्रत्येक कक्षामा जाँदा उनीहरूले त्यो सिपहरू सिक्छन्।
उहुँ, उम्, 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 राइट राइट, उहुँ,
अनि अर्को हामीले गरेको यस्तै सिपहरू सिकाउनलाई फरक अभ्यास के छ भने प्रत्येक महिनाको अन्तिम शुक्रबार चाहिँ हामी भित्ते पत्रिका प्रकाशन गर्छौँ।
ए अँ,
जस्तै वैशाखको अन्तिम शुक्रबार कक्षा 10को भित्ते पत्रिका
उम्, उम्,
प्रकाशन गर्छौँ भने त्यो दिन चाहिँ कक्षा 10को वार्षिक उत्सव जस्तै हुन्छ त्यो स्कुलमा।
ए ए अँ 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 अँ,
उनीहरूले नै कार्यक्रम सञ्चालन गर्छन्, उनीहरूले नै प्रमुख अतिथिलाई बोलाउँछन्, उनीहरूले नै नृत्य, उनीहरूले नै अरू कुराहरू, त्यो सबै कुराहरू गर्दै जाँदा गीतहरू होला, कविताहरू होला, कार्यक्रम सञ्चालनहरू हुँदा यसरी चाहिँ उनीहरू अनि फेरि 10, 9, 8, 7 गर्दै गर्दै पालो त सानो कक्षासम्म आउँछ।
उहुँ, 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 उहुँ,
यस्ता कुराले पनि उनीहरूमा नेतृत्व सिपहरू दिने यस्ता कुराहरू भइरहेका छन्। तर ठ्याक्कै कमाइकै हिसाबले धेरै जोडिएको चाहिँ छैन।
उहुँ,
हामीले च्याउबाट अलिअलि आम्दानी गऱ्यौँ, बेर्नाबाट अलिअलि आम्दानी गऱ्यौँ। पोहोर साल चाहिँ हामीले केही 10-15 दिन चाहिँ यो कपाल काट्ने हेयर कटिङसँग सम्बन्धित ट्रेनिङ पनि गऱ्यौँ।
ए ए ए ए अँ।
जस जोड्ने कोसिस गर्दैछौँ।
हामी समग्रमा अबको शिक्षा के, अबको शिक्षा कस्तो हुनु पर्ला?
अब यसमा चाहिँ मलाई लागेको के छ भने यो विशेष गरी अहिले हाम्रो जुन शिक्षा छ यो शिक्षा चाहिँ साह्रै बोझिलो छ।
उहुँ, उहुँ,
जुन कक्षा 8सम्म आधारभूत तहसम्म भएपछि त्यसपछि चाहिँ यो 9, 10मा विज्ञान गणित जस्ता विषयहरूलाई चाहिँ एकदमै बोझको रूपमा विद्यार्थीहरू भुलेको कारणले गर्दा र विद्यालयहरूले पनि नतिजामुखी हुनका लागि धेरै विद्यार्थीले जीवनमा पाउनुपर्ने सिपहरू चाहिँ सिक्ने अवसरबाट वञ्चित छन् र विद्यालयहरूमा ल्याबहरू बन्न सकेका पनि छैनन्।
उहुँ, उहुँ, ओके, उहुँ,
र हामीले प्र्याक्टिकल भनेर राख्यौँ राख्नलाई 50 पूर्णाङ्क 8सम्म हाम्रो 50 पूर्णाङ्कको थ्योरिटिकल हुन्छ, 50 प्र्याक्टिकल हुन्छ।
उहुँ, उम्, उम्, उम्,
तर मैले देख्छु कि त्यो पालिका स्तरीय परीक्षा हुन्छ अथवा त्यसका डर, नतिजाका डरले गर्दा त्यो 100% नै थ्योरिटिकल कुरामा धेरै गइरहेको छ। त्यो भएको भएर अबको शिक्षा चाहिँ हामीले परीक्षामुखी शिक्षाको बोझलाई चाहिँ घटाउँदै जाने, सिक्ने र जीवन उपयोगी हुने कुरालाई चाहिँ अगाडि बढाउँदै जानुपर्छ।
ओके, उहुँ,
यो धेरै यो एकदमै कसले कति नतिजा ल्यायो, कति पर्सेन्टेज ल्यायो, यी कुराहरूभन्दा पनि कुन विद्यार्थी चाहिँ भविष्यमा गएर कसरी सफल हुने र कसरी भनौँ न कम अङ्क ल्याउने विद्यार्थी पनि कसरी उनी समाजको लागि एकदम बेस्ट हुन सक्छन्, उनले कसरी चाहिँ आफ्नो जीवनलाई सुन्दर गर्न सक्छन्, किनकि जीवनको अन्तिम विकल्प भनेको त खुसी हो नि त। खुसी हुनलाई त्यो ठुलो अङ्क मात्रै आउनै पर्छ भन्ने छैन र ठुलो अङ्क आउने मान्छे खुसी नै हुनुहुन्छ भन्ने पनि छैन।
हो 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 हो।
र त्यो ल्याउनका लागि चाहिँ उसले धेरै कुराहरू कम्प्रोमाइज गरेको, उसले सिक्न पर्ने खेलकुदका कुरा गुमाइरहेको हुनसक्छ, मनोरञ्जनका कुरा गुमाइरहेको हुनसक्छ, पारिवारिक सम्बन्धहरू गुमाइरहेको हुनसक्छ। हाम्रो यो अहिलेको शिक्षा चाहिँ यस्तो बोझ बनाइदिएको छ कि सबै कुरा गुमाइरहेछ विद्यार्थीले नतिजा राम्रो ल्याउनको लागि।
ए
विद्यालयहरू पनि अरू कुरा सबै छोडेर त्यो नतिजामा मात्रै बढी, थ्योरिटिकल नतिजामा मात्रै बढी जोड गरेको पाइन्छ। त्यो भएको कारणले यी कुरालाई बोझ घटाएर जीवन उपयोगी कुरालाई चाहिँ जोड्न पर्छ जस्तो चाहिँ लाग्छ मलाई।
ओके, हामी कार्यक्रमको टोटली उत्तरार्धमा छौँ, समय पनि गर्किन लागिसकेको छ। मैले केही विषयवस्तुहरू चाहिँ उठान चाहिँ गरेँ होइन, तपाईँलाई अझ यो सोधिए हुन्थ्यो भनेर लागेका कुराहरू छन् कि?
हजुर, त्यस्तो त केही पनि छैन। अब विशेष गरी यो सामुदायिक विद्यालयमा अध्यापन गरिरहँदा हामीहरूलाई महसुस हुने कुराहरू भनेको सामुदायिक विद्यालयमा न्यूनतम चाहिने कुराहरू पनि राज्यले चाहिँ त्यो दिएको छैन र राज्यले चाहिँ सामुदायिक विद्यालयप्रति अपेक्षा धेरै गर्ने, किनकि हाम्रोमा त धेरै प्रतिशत नेपालभरि पढ्ने त सहरमा होला संस्थागतमा धेरै, तर गाउँ गाउँमा भन्यो भने त राज्यको भार त धेरै सामुदायिक विद्यालयमा छ। तर तिनै सामुदायिक विद्यालयमा चाहिँ अलि लगानी कम छ। राज्यले बजेटहरू बनाउने बेलामा पनि 20% भनेर अब घोषणापत्रमा आउँछ, रियल बजेट छुट्याउने बेलामा 10% पनि छुट्टिन्न र त्यसको पनि धेरै हिस्सा चाहिँ शिक्षकको तलबमा, शिक्षक कर्मचारीको तलब भत्तामा गइरहेको छ। त्यो भएको भएर मेरो अपेक्षा भनेको सामुदायिक विद्यालयलाई साँच्चै राम्रो बनाउने हो भने सामुदायिक विद्यालयहरूमा अथवा शिक्षामा लगानी चाहिँ राम्रो गर्न आवश्यक छ र अभिभावकहरूलाई मात्रै धेरै बोझ पार्ने खालको हुनु हुँदैन। राज्यले नै त्यो जिम्मेवारी लिनुपर्छ, संविधानमा लेखेर मात्रै हुँदैन। त्यो संविधानमा लेखिएको कुरालाई अक्षरशः पालना गर्नलाई चाहिँ अभिभावकको बोझ कम हुने, राज्यको लगानी बढी हुने तरिकाले काम भएर आयो भने अहिले चाहिँ सामुदायिक विद्यालयमा पनि जनशक्तिहरू अब्बल छन् र ती अब्बल जनशक्तिहरूले राम्रो रिजल्ट दिन सक्छन् जस्तो लाग्छ।
पक्का पनि त्यस्तै जनशक्तिलाई यहाँले चाहिँ आँकिरहनु भएको छ। जनशक्ति सँगसँगै विद्यालयको जुन एउटा टिमले गर्दाखेरि विद्यालय सफल विद्यालय बन्न सफल भएको छ र यहाँका आउँदा दिनहरू जति छन् र तपाईँको शैक्षिक र तपाईँको प्रतिष्ठानको त्यो विद्यालयको उन्नति र प्रगतिको पनि कामना सिटी वान टेलिभिजन परिवार यहाँलाई टक्र्याउँछ।
हस् हस्, धन्यवाद सर हजुरलाई।
आजको श्रृङ्खलाबाट हामी छुटिन्छौँ। तपाईँ पक्का पनि सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने हामीलाई चाहिँ टिपाउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार। विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा, सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।